यी हुन् शेरबहादुर तामाङ, जो नेपाल सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री जस्तो जिम्मेवार पदमा छन्। तर यिनै मन्त्री जसले आफ्नो पदीय मर्यादाको वास्ता नगरी सार्वजनिक कार्यक्रममै नेपाली चेलीको अस्मितामाथि प्रहार गरेका छन्। सुन्नुहोस् त मन्त्रीज्यूको यो अभिव्यक्ति।
डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु, उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ। मैले सुनेको छु, यति मार्मिक छ कथा। तिनीहरूले यहाँ खोलिरहेका छन् कथाहरू। हामी हाम्रा छोरी चेलीहरूलाई पढ्नलाई विदेशमा पठाउँछौँ, तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन। तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन।
डाक्टर गोविन्द केसीको अनसनले नेपालीहरू डाक्टर पढ्न विदेशिनु परेको आरोप लगाउँदै सार्वजनिक कार्यक्रममा कानुन मन्त्री तामाङले बंगलादेशमा डाक्टर पढिरहेका नेपाली चेलीको अपमान हुने अभिव्यक्ति दिएका हुन्। फेरि पनि सुन्नुहोस् त मन्त्रीज्यूको यो भनाई।
तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन।
के प्रमाणमा बोल्दैछन् कानुन मन्त्रीज्यूले यो कुरा? कानुन मन्त्री जस्तो जिम्मेवारी पदमा बसेर बिना प्रमाण यस्तो बोल्न मिल्छ? हाम्रो प्रश्नमा मन्त्रीज्यूले आफूले गल्ती गरेको स्वीकारे अनि भने, मेरो कुनै खराब उद्देश्य होइन, कसैमाथि चोट पर्न गएमा म क्षमा चाहन्छु।
त्यहाँ पढिरहेका र पढेर फर्केका हाम्रा छात्राहरूप्रति कहीँ कतै चोट परेको छ भने मैले फेरि तपाईँ मार्फत वास्तवमा म माफी पनि माग्न चाहन्छु।
यता राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारी भने कानुन मन्त्रीको यस्तो अभिव्यक्ति अत्यन्तै आपत्तिजनक रहेको भन्दै यस्ता व्यक्ति सार्वजनिक पदमा बसिरहन नहुने तर्क गर्छिन्।
यो कुराको सत्य तथ्यको अनुसन्धान गरेर सार्वजनिक गर्नुपर्छ। कसैको व्यक्तिगत मान सम्मान मर्यादामाथि आँच पहुँचाउने किसिमले कानुन मन्त्रीले त्यस्तो अभिव्यक्ति दिनुभयो भएन।
मन्त्री जस्तो जिम्मेवार पदमा रहेका व्यक्तिको यस्तो अभिव्यक्ति गैर जिम्मेवार पूर्ण हो। केही समय अघि झापाको बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईले समेत यस्तै अभिव्यक्ति दिएर विवादमा तानिएका थिए।